मेरो वचनको टाइटल चाहिँ के छ भनेलाई, परमप्रभुको नाउँ एक बलियो धरहरा हो। बलियो कुरालाई चाहिँ कसैले पनि के गर्नु सक्दैन भन्नुहोस् त, उखाल्नु सक्दैन, अनि त्यसलाई कसले पनि छुनु सक्दैन। हितोपदेश 18:10 पद, परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ सुरक्षित हुन्छन् भन्ने कुरालाई गरेको छ। परमेश्वरले हामीसँग चाहिँ के भन्नुहुन्छ, मेरो नाउँ चाहिँ तेरो लागि बलियो धरहरा हो। 2025 चाहिँ अरू मान्छेले चाहिँ ब्ल्याक इयर भनेर मान्दैछ, उनीहरूले बिहा गर्दैन। अब यो वर्ष थुप्रैले बिहा गर्यो। 25 चाहिँ एकदमै अँध्यारो, एकदमै असफलताको, एकदमै उनीहरूले डिक्लेयर गरिसक्यो। तर परमेश्वरले यहाँनिर आइपुग्दै गर्दाखेरि चाहिँ तपाईँ र मसँग चाहिँ परमेश्वर ब्ल्याक इयरको कुरा गरेको छैन। परमेश्वरले तपाईँ र मसँग चाहिँ भन्छ, मेरो नाउँ चाहिँ एक बलियो धरहरा हो। धर्मीहरू चाहिँ त्यहाँ कुद्दै जान्छन् अरे। यसो कसरी जान्छ अरे भन्नुहोस् त, कुद्दै जान्छन् अरे। अनि त्यहाँनिर चाहिँ के छ अरे भन्नुहोस् त, सुरक्षित छ। तपाईँको लागि परमेश्वरले नि सुरक्षाको ठाउँ बन्दोबस्त गरिदिइसक्नु भएको छ। परमेश्वरले तपाईँको लागि नि सुरक्षाको ठाउँ के गरिराख्नु भएको छ, राखिसक्नु भएको छ। अनि कसरी जान्छ अरे धर्मी मान्छे कुद्दै कुद्दै जान्छ अरे। आज म तपाईँलाई गहिरो कुरामा भन्दा, धेरै मान्छे चाहिँ किन परीक्षामा पर्छन् भने नि, उनीहरूले आ भइहाल्छ, परमेश्वरले सुरक्षाको बारेमा कति वचन बोलिसक्यो तपाईँसँग कति तपाईँसँग यो गर्नु हुँदैन, तैँले त्यो भन्नु हुँदैन, त्यो त्यहाँ जानु हुँदैन, तैँले यस्तो गर्नु हुँदैन भने कति खेप तपाईँसँग वार्निङ भयो, परमेश्वर बोल्यो, तर पनि तपाईँले कस्तो बस्नु आरामले it's okay, के हुँदैन भने, अनि तपाईँ फस्नुभयो। तपाईँ भित्रै परमेश्वरले सुरक्षाको बारेमा बोलेको थियो, तपाईँलाई भनेको थियो। बाइबलमा आउँदै गर्दाखेरि चाहिँ नुहाले भन्यो तिम्रो नाश हुन्छ, फर्क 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 भन्दाखेरि कसैले पनि टेरेन। धर्मी मान्छे चाहिँ के गर्यो भन्नुहोस् त, बस्यो। अनि ऊ के भयो भन्नुहोस् त, सुरक्षित भयो। उसको परिवार, उसको सन्तान के भएन भन्नुहोस् त, नाश भएन। परमेश्वरले बोल्यो, अरू मान्छेलाई पनि बोल्यो, भने तिमीहरू फर्क, तिमीहरू फर्क, सुरक्षाको बारेमा कुरा गर्यो। नुहाले म ठुलो जहाज बनाउँदैछु, यो चाहिँ मेरो परिवारको लागि मात्र होइन, तिमीहरूको लागि पनि हो, तिमीहरू पनि यहाँभित्र पस्न सक्छ। ए, त्यो नपताउनुको कारण चाहिँ के पनि थियो भने नि, नुहाले जहाज चाहिँ नि समुद्रमा बनाएन नि। नुहाले जहाज चाहिँ कहाँ बनाउँदै थियो भन्नुहोस् त, यस्तो ठाउँमा बनाउँदै थियो जहाँ चाहिँ केही नै थिएन भन्नुहोस् त, पानी नै थिएन, कुनै एङ्गलले कुनै कुराले पनि मिल्थेन। उनीहरूलाई विश्वास नगरेको कारण चाहिँ त्यो पनि थियो, कुनै एङ्गलले पनि मिलेन। कस्तो पक्ला यो बुद्धु के बनाएको, पक्ला जस्तो बनाएको कस्तो हुन्थ्यो होला भन्नुहोस् त, बनाएको त्यो एक दिनमा बनाएको होइन नि। नुहाले परमेश्वरको कुरालाई सुन्यो। अनि आज हामी त्यही कुरा पवित्र आत्मा हामीसँग बोल्दैछ, परमेश्वरको वचनबाट कति कुरा तपाईँसँग बोल्दैछ, तर पनि हामी चाहिँ सुन्दैनौँ, हामी अटेरी हुन्छौँ, हामी डिट हुन्छौँ, अनि हाम्रो घरमा बाङबुङ फुट्छ, हामी भत्किन्छौँ, अनि त्यतिखेर मात्रै प्रभु हुँदैन। अनि धेरैजना चाहिँ त्यहाँभित्र डिप्रेसनभित्र बस्छ। आज म तपाईँलाई गहिरो कुरा हुनु, तपाईँको बुढीको कुरा पनि सुन्नु, अनि बुढीले बुढाको कुरा पनि सुन्नु। धेरैचोटि परमेश्वर नै बुढीबाट पनि बोल्छ, धेरैचोटि परमेश्वर बुढाबाट पनि बोल्छ, घरको बाउ आमाकोबाट पनि बोल्छ। हामी चाहिँ कस्तो खालको मान्छे हो नि, परमेश्वर चाहिँ कहाँ को मात्रबाट बोल्छ, पास्टर मात्र बोल्छ भनेर बुझ्छ क्या, प्रभुको अगमवक्ताबाट मात्रै बोल्छ भनेर बुझ्छ, त्यो पनि हो। तर घरको बुढीकोबाट पनि बोल्छ है, अनि घरको बुढाकोबाट पनि बोल्छ। बुढीले नजानु भन्दै गर्दाखेरि बुढा चाहिँ कस्तो, अब मेरै बेउरा भनेको नि होइन, अर्काको त भन्नु मिलेन नि होइन। मलाई कोही कोही बेला बुढीले नजा भन्दाखेरि हाट कहाँ जान्छ, हामी चाहिँ त्यस्तो बेउराको मान्छे हुन्छौँ क्या, अनि फुत्तै निक्लिन्छौँ क्या। तर बुढीले चाहिँ धेरै कुरा देखेको हुन्छ। त्यही कारण त बाइबलमा स्त्रीलाई साह्रो मिठो भनेको छ, तैँले बुढी पाउनेले चाहिँ के पाएको छस्, असल कुरा पाएको छस्। सुन्नु जरुरी छ। सुन्नुहोस् है त, 2025मा पनि तपाईँलाई हिर्काउने कुरा थुप्रै आउँछ, थुप्रै कुराको सामना गर्नुपर्छ, थुप्रै।
बाटोबाट तपाईँ हिँड्नुपर्छ। यदि तपाईँ यहाँनिर आइपुग्दै गर्दाखेरि चाहिँ मेरो परमेश्वर चाहिँ मेरो बलियो परमेश्वर हुनुभयो भने, यो कुराले तपाईँले भरिनु भएको छ भने चाहिँ छ नि, तपाईँलाई कसैले पनि तपाईँलाई के गर्नु सक्दैन भन्नुहोस् त, जित्नु सक्दैन। किनभने धर्मी मानिस चाहिँ दुःखदै जान्छन् अरे, अनि त्यहाँनिर चाहिँ के पाउँछन् अरे भन्नुहोस् त, सुरक्षा पाउँछन् अरे। नम्बर 1 पोइन्ट चाहिँ हामी कसरी धर्मी भयौँ भन्दै गर्दा रोमी 5:1 पदले साह्रो मिठो भनेको छ। यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। यसकारण विश्वासद्वारा धर्मी ठहरिएका छौँ। हामी कसरी धर्मी ठहर्यौँ अरे भन्नुहोस् त, विश्वासद्वारा। कसरी अरे भन्नुहोस् त, विश्वासद्वारा। त एक नम्बर त हामी विश्वासद्वारा धर्मी भएछौँ अरे। अनि अर्को त हाम्रो त विश्वासबाट धर्मी मात्र होइन, हाम्रो त के पनि भएछ अरे, परमेश्वरसँग हाम्रो के पनि भएको छ अरे भन्नुहोस् त, मिलाप। परमेश्वरसँग एक नम्बर त हामी विश्वासद्वारा धर्मी ठहर्यौँ भनेलाई अर्को चाहिँ हामी के पनि भयौँ अरे भन्नुहोस् त, मिलाप पनि भएका छौँ। धर्मी मान्छेलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ भने नि, सुरक्षा दिनुहुन्छ, सुरक्षाको घेरोभित्र राख्नुहुन्छ। तपाईँको लागि सुरक्षाको ठाउँ बनिएको छ। हितोपदेश 18:10 पदमा हामी जाउँ त। परमेश्वरको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दुःखदै जान्छन् र सुरक्षित हुन्छन्। तर सुरक्षित ठाउँमा पुग्नको लागि चाहिँ तपाईँ र मेरो काम चाहिँ के रहेछ भन्नुहोस् त, दुगर्नु, कुद्नु रहेछ। तपाईँलाई मान्छेले थुप्रो कुरा भन्दै गर्दा तपाईँ कस्तो इन्भाइरोमेन्टमा बस्नुहुन्छ, तपाईँको मान्छेले तपाईँलाई के सुनाउँदैछ, न्युजले तपाईँलाई के भन्दैछ, संसारले तपाईँसँग के कुरा गर्दैछ, कस्तो स्थितिबाट तपाईँ जाँदै हुनुहुन्छ, त्यसको बिचबाट चाहिँ तपाईँ भाग्नु चाहिँ भएन भने तपाईँ नि परमेश्वरको सुरक्षामा तपाईँ नाश हुन्छ। तर यहाँनिर आइपुग्दै गर्दाखेरि चाहिँ परमेश्वर दुगुर कुद क्विक क्विक, त्यहाँबाट के भनेको, निक्ली भनेको। परमेश्वरले के भनेको अरे भन्नुहोस् त, निक्लिहाले, फुत्त निक्लिनु, कुद्नु, जोसुकै होस्, तपाईँको जस्तै दामी चिक नाचेको होस्, जस्तो मिठो गफ होस्, जस्तै किन नहोस्, पैसा होला त्यहाँभित्र, थुप्रो कुरा होला, तर भित्र त्यो कुरा चाहिँ त्यहाँनिर तपाईँको कुरा राम्रो छैन भने नि, तपाईँले नि यदि परमेश्वरको कुरालाई सुन्नुहुन्छ भने नि तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त, क्विट गर्नुहुन्छ। नुहाको पालामा धेरै मान्छे चाहिँ किन चाहिँ नाश भयो भन्दै गर्दाखेरि परमेश्वरले सबैलाई नाश गर्नु चाहनु भएको थिएन नि। परमेश्वर बोलेको बोलेकै बोलेको बोलेकै, नुहालाई भनेको भनेकै भनेको भनेकै थियो, कसैले पनि पत्याएन नि। त्यहाँनिर पढ्दै गर्दाखेरि चाहिँ उनीहरूले के गर्दै थियो अरे, मस्त भएर खाइरहेको थियो अरे, मजा गरिरहेको थियो अरे, मजा रमाइलो थियो संसार, कस्तो रमाइलो थियो। अनि आजको दिनमा पनि सेम कुरा, रमाइलो छ, नाचिरहेको सेम कुरा, तर त्यो बिचमा के आयो भन्नुहोस् त, परमेश्वरले बाढ ल्याउनु भयो। को बाँच्यो? परमेश्वरको नाउँ बलियो धरहरा हो भन्ने कुरो कसले बुझेको थियो भन्नुहोस् त, नुहाले बाँच्यो। स्वाट्टैभित्र पस्यो त। नुहालाई नि त्यो जहाज कहिले पनि, नुहाको जहाज कहिले पनि डुबेन। कत्रो भत्क्यो, तर माथि तपाईँलाई बताइदिउँ, परमेश्वरको सुरक्षाले नि तपाईँलाई कहिले पनि डुब्नु दिँदैन, कहिले पनि नाशमा ल्याउँदैन, कहिले पनि तपाईँको परिवारलाई भत्किनु दिँदैन, कहिले पनि तपाईँको बिजनेसलाई डाउन गर्नु दिँदैन। कुनै इलाकामा पनि शत्रुले हात हाल्नु सक्दैन। कुनै इलाका, न पैसा रुपियाँको कुरा होस्, हस्बेन्ड वाइफको कुरा होस्, या सेवकाईको कुरा होस्, चाहे नानीहरूको कुरा होस्, कुनै कुरामा पनि हात हाल्नु दिँदैन। किनभने परमेश्वरले गहिरो कुरा भन्दै हुनुहुन्छ, मेरो नाउँ चाहिँ के अरे, बलियो धरहरा हो। नाउँको पछि नि 2 नम्बर पोइन्ट चाहिँ के छ भने नि, नाउँको पछि नि ठुलो भूमिका हुन्छ। सेमलाई स्कट गरेर लाँदै गर्दाखेरि कस्तो हुन्छ भन्नुहोस् त, त्यो सेमसँग हिँड्नु मान्छेहरू कस्तो हुन्छ भन्नुहोस् त, त्यो हिँड्छ भन्नुहोस् त, कस्तो छाती कस्तो गरेर हिँड्छ, उसले कसको आँट पाउँदैछ भन्नुहोस् त, नाउँको पछि के छ भन्नुहोस् त, ठुलो भूमिका छ। नामभित्र नि तपाईँले आँट पाउनुहुन्छ, नामभित्र नि तपाईँले साहस पाउनुहुन्छ, तपाईँ बलियो हुन्छ, तपाईँले सबै कुरा म जित्नु सक्छु भन्ने हुन्छ, तपाईँलाई लड्नु सक्छु भन्ने हुन्छ। नाउँको पछि चाहिँ कति ठुलो कुरा, हाम्रो पछाडि चाहिँ परमेश्वरको नाउँ छ। अनि यतिखेर चाहिँ परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ, म चाहिँ तेरो परमेश्वर हुँ।
हेर्नुहोस् है त। अनि जब हामीले यो कुरालाई बुझ्छौँ नि, हामीलाई आँट आउँछ। बाइबलले यसरी भनेको छ, यहोशू 1:9 पद, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुने छ। कस्तो मिठो भनेको छ, तँलाई मेरो आज्ञा छ, खुबै साहसी हो अरे। अनि के हो अरे? नडरा अरे। अनि अर्को कुरा के अरे? निराश नहो अरे, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुने छ। आज यही कुरा परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ। तपाईँको जुन परिस्थितिले तपाईँलाई हिट गर्दैछ, जुन सिचुएसन बाटोबाट तपाईँ जाँदै हुनुहुन्छ, जुन कुरा तपाईँसँग बोल्दैछ भने नि तपाईँले भन्नुहोस् त्यो परिस्थितिलाई, म किन हार्नु, म किन डराउनु, हेर्नुहोस् त, म किन निराश हुनु, किन म जहाँ गए पनि मेरो साथमा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यही कारण त बाइबलले के भनेको छ भने नि, यर्मिया 17 अध्यायको 5 पदमा मानिसमाथि भरोसा राख्ने मान्छे चाहिँ के हो? श्रापित हो। तर परमेश्वरसँग भरोसा राख्ने मान्छे चाहिँ के हो? आशिषित हो। मान्छे, हामी धेरैचोटि मान्छेले मलाई यस्तो गरिदिन्छ होला, त्यसले गर्छ होला, म भन्दैन गर्दैन। मान्छेले गफ दिन्छ, बिटिदिन्छ। मेरो बिहा गर्ने बेलामा नगरी, म बिहा नगरुन्जेलसम्म आमामामामा सुँगुर पो आएको कि कुखुरा पो आएको कि खसी पो आएको कि त्यो के अरे टिन टिन तेल पो आएको कि चामल पो आएको कि गाडीमा कुद्दैछु होइन, छाती यसो राख्छ, के छ अनि तिमी आँट नगरेको बिहा गर्नु म छु। अनि जब मैले बिहा गरेँ नि सबै आयो। अनि प्रभुलाई धन्यवाद। आउँदैन, आउँदैन। एकजनाले प्रमिस गरेको थियो, म 56 केजी चाहिँ म कुखुराको मासु लिएर आउँछु भन्यो। कुकले मागिसक्यो, आउँदैन अठे, बाटो हेर्दा हेर्दा टट्टाइसक्यो, आउँदैन। मेरो पाला फोन गरेर जा लिएर आइज, लैजा पैसा भनेर पैसा पठाए। मान्छेमाथि भरोसा नपर्नु, हेर्नुहोस् है त, परमेश्वरले जुटाउनु हुन्छ। हेर्नुहोस् है त, परमेश्वरको नाउँमा के छ भन्नुहोस् त, ठुलो भूमिका छ। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। म तपाईँलाई गहिरो कुरा बताइदिउँ, 2025 नि हाम्रो लागि शक्तिशाली कुरा हो। तपाईँलाई थाहा छ, सारा नि तिम्रो नानी हुन्छ भनेको चाहिँ छ नि, साराले 25 वर्ष पर्खिनु पर्यो। साराले नि परमेश्वरको माथि भरोसा परेन, बिचमा उसले काम बिगार्यो, हुँदैन रहेछ, नहुने रहेछ। अब्राहम, सायद परमेश्वरले हागरलाईसँग गरेकोलाई उसँग सुत तिमी, अनि सुत्यो, नानी भयो, हागरपट्टिबाट सन्तान भयो। तर सबैभन्दा मलाई मन परेको कुरा चाहिँ को हो भने नि, परमेश्वरले जे बोलेको हुनुहुन्छ नि, परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न। परमेश्वर चाहिँ आफ्नो नाउँमा नि बलियो भएर उभिनुहुन्छ। परमेश्वरको हेरिरहनु भयो, कहिले परमेश्वरले कन्याम गर्नुहुन्न। परमेश्वरले कहिले पनि तपाईँलाई निराशा पर्नु दिनुहुन्न। परमेश्वरले कहिले पनि तपाईँलाई भत्केको चाहनुहुन्न। परमेश्वर बसिरहनु। साराले काम बिगार्यो, नानी जन्म्यो, सबैभन्दा दुखित भएको को भयो भन्नुहोस् त? परमेश्वर भयो। तर परमेश्वरले बोलेको वर्डलाई चाहिँ नि 25 वर्षमा पुरा गर्नुभयो। मेरो नाम चाहिँ बलियो धरहरा र तेरो लागि चाहिँ मैले मेरो सन्तान राखिदिएको छु, सुरक्षित राखिदिएको छु। अनि बाइबलले यहाँ पनि भन्छ कि सारा चाहिँ यङ, उसको यङ हुँदाखेरि पनि ऊ कन्सिभ हुनु सक्थेन अरे, ऊभित्र त्यो कुरा थिएन अरे। परिस्थिति कस्तो गम्भीर छ, हुँदैन। साराले चाहिँ एक्लैले मात्रै त्यो कुरा सुनेन नि, गाउँको सारा मान्छेले आएर नि सारालाई टोक्थ्यो, खै हो तेरो परमेश्वरले तँलाई सन्तान दिन्छु भनेको थियो त, अन्त यत्रो वर्ष भइसक्यो त। त्यहाँदेखि हेर्ने मान्छे पनि के भयो भन्नुहोस् त, ए यसको हाउडे। आज तपाईँ थुप्रो यस्तो बाटोबाट तपाईँ जानुहुन्छ, घर बनाउँछु बनाउँछु भनेको अहिलेदेखि होइन, पैसा जुटाउँदा पनि त्यो घर एउटा खम्मा गाडिसकेको छैन, ए तेरो मुख मात्रै हो भन्छ नि, याद गर्नुभएको? म पढ्छु, यस्तो पढ्छु, यस्तो दामी डिग्रीलाई हासिल गर्छु, त पढ्दै त पढ्दैन। हेर्नुहोस् है त, तपाईँले भन्नुहुन्छ म गाडी किन्छु, थुप्रो कुरा हुन्छ मेरो भन्नुहुन्छ नि, अनि नदेख्दा चाहिँ के हुन्छ भन्नुहोस् त, ए नबोल अबदेखि, तैँले सक्दैन रहेछस्।
तर म तपाईँलाई बताइदिउँ, आज म मेरो वचनको गहिरो कुरा म बताइदिउँ। परमेश्वर मसँग बोलेको मलाई कहाँ मन परेको भने नि, परमेश्वरले सुरक्षाको भागभित्र नि तपाईँको कुरालाई राखिदिएको छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। एक दिन गाउँको मान्छेले के सुन्यो भन्नुहोस् त, यस्तो मजाको सुन्यो, ओइ सुनिस् बोजू कन्सिभ भएछ नि, कस्तो होइन होला भनेर। म चाहिँ बाइबल त्यसरी पढ्छु क्या, भन्दै थिएँ नि कति वर्ष तैँले सुनेको कन्सिभ भएछ होइन होला, त्यसलाई के भयो भन्नुहोस् त। म त त्यसरी बाइबल पढ्छु कि क्युरियसी भयो क्या, त्यो बाटो जाँदाखेरि कुन चाहिँ बाना पसाएर भए पनि अब्राहमको घरभित्र पसौँ भन्ने भयो क्या। अनि बाना बनाउँदै गएको फेरि सारा कहाँ पसिदियो होला भन्नुहोस् त, लास्टले अब बुढी भएर चाहिँ 90 वर्षमा ऊ कन्सिभ भएको छ, बुढी भएर चाहिँ कहाँभित्र पसेको छ, कोठाभित्र, आ नानी आगो ताप्दैछु भन्दै थियो होला क्या। तर मजाको कुरा बताइदिउँ, सबैभन्दा फेथफुल चाहिँ को हुनुहुन्छ भने नि परमेश्वर हुनुहुन्छ। परमेश्वरले लाजमा पर्नु दिनु भएन, परमेश्वरले निराशा पार्नु भएन सारालाई। परमेश्वर बलियो, मेरो नाउँको बलियो धरहरा हो, म तेरो लागि राखिदिएको सन्तान सुरक्षित छैन। कस्तो चाहिँ भयो होला भने त बुढी ठुलो हुँदै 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 आयो, कस्तो गाउँभरि हल्ला भयो। एक दिन त साँच्चै नै नानी जन्मियो। आउँदो स्वर्गदूतले भिजिट गर्दै गर्दाखेरि सारासँग बोल्यो परमेश्वर, सारा आउँदो दिनमा चाहिँ त्यो नानी तैँले तेरो नानी हुन्छ भन्दाखेरि नि त्यो दिन पनि साराले पत्ताएन। साराले के भन्यो भन्नुहोस् त, बाइबलले भन्छ सारा हाँस्यो भनेको छ। अनि परमेश्वरले सोधेको छ तँ हाँसिस् भन्छ। सारा डरले म हाँसेन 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 भनेको छ। तिमी हाँसेकै हो। परमेश्वर कस्तो कुरा हाँसेको होस्, तर परमेश्वरले के भन्नु, आउँदो वर्ष चाहिँ तेरो नानी हुन्छै हुन्छ भनेर फर्किनु भयो। परमेश्वरले कहिले पनि हामीलाई कहिले पनि निराश बनाउनु हुँदैन। तपाईँको जीवनमा थुप्रो कुरा बाटोबाट जानुभएको होला, तर आज परमेश्वरले भन्नुहुन्छ म तँलाई तेरो लागि सुरक्षित ठाउँमा तेरो लागि मैले राखिदिएको छु, तेरो हो राखिदिएको छ। हेर्नुहोस् त, के राखिदिएको छ अरे भन्नुहोस् त, सुरक्षित ठाउँमा जन्मिन्छ है जन्मिन्छ। 2025 नै तपाईँको जन्मिने इयर हो। थुप्रो कुराहरूबाट तपाईँ छिर्नुहुन्छ। अनि मैले तपाईँलाई भने त्यही कारण त भत्किने कुराहरू थुप्रो तपाईँसँग बोल्छ। अनि म तपाईँलाई बताइदिउँ, तपाईँ चुप लागेर बस्नु सक्नुपर्छ। त्यतिखेर हतार गर्नु हुँदैन, जो पाए त्यसलाई भन्नु हुँदैन। हेर्नुहोस् है त, वचनलाई चाहिँ कन्सिभ गर्नुपर्छ। वचनलाई चाहिँ नि हामीले नि यस्तो जोगाएर, अन्डा जस्तो जोगाएर राख्नुपर्छ। दिन रात वचनसँग भनेको भनेकै, बोलेको बोलेको, हुन्छ प्रभु, हुन्छ प्रभु, हुन्छ प्रभु, जन्मिन्छ प्रभु, भइहाल्छ प्रभु भन्नुपर्छ। हेर्नुहोस् है त, मैले अस्ति कहिले मैले एउटा वचन बोलेँ, मैले होइन, म आफै वचन बोलेँ। अनि मैले वचन चाहिँ के बोलेँ भने, यरीहोको पर्खाल भत्किसकेको छ भन्ने कुरालाई मैले बोलेँ। यहोशूले यर्दन नदी पनि तर्यो भन्ने कुरालाई बोलेँ, मै बोलेँ होइन। अनि घरमा गएँ, अनि मेरो नानीको स्कुलको एडमिसन थियो, अनि म घरमा पुगेँ। तीमाथि हामी घर सरेकोले, तीमाथि त्यो बिमार भएकोले, त्यसले ट्युसन नगएको, लेख्नै मानेन होइन। अनि योपालि चाहिँ मैले राम्रो गिफ्ट किनेको दिएको थिएँ सबैलाई, टिचर्स डेको दिने। त्यो गिफ्टले पनि निकै राम्रो काम गरेछ क्या, गिफ्ट किनेर दिएको थिएँ होइन। अनि त्यहाँदेखि म्याडमलाई गएर भने हामीले अर्को स्कुललाई ट्राई गरेका छौँ, अनि भने बिचरा स्कुलमा। अनि म पर्खाल भत्काउने कुरा गरेँ, मैले लाल समुद्र तर्ने कुरा गरेँ। अनि बुढीले भन्छ स्कुल टियाने हाल्नुपर्छ भन्छ। टियानेको फिसको दाम सोध्यो, आमामामा माथि मिल्दै मिल्दैन, यताबाट तान्दा पनि मिल्दैन, उताबाट पनि तान्दैन। अन्त म त पुरा स्ट्रेसमा परेँ होइन। म एक दिन मलाई टक्सीमा टाक्क हिर्काएको जस्तो अनुभव, तँ होइन पर्खाल भत्काएर प्रचार गरेर आइस्, तँ होइन लाल समुद्र तर्ने भनेर वचन बोलेर आइस्, अनि तँ चाहिँ यहाँनिर आएर मर्छस् त भनेको त हो त प्रभु, पुई म के भएको भन्ने भयो क्या। अनि म जुरुक्क उठेँ, अनि म गएँ। अनि के अरे पब्लिक स्कुल आएको छ, दिल्ली पब्लिक स्कुल आएको छ भने सबैले झ्याउ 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 हुँदै थिएन, म पनि गएँ।
गएँ, सट्टैभित्र पसेँ, नानीलाई पनि लगेँ होइन। त्यहाँको स्टाफसँग बात मारेँ अनि पोस्ट म्याट्रिक मागेको त तपाईँले 2500 तिर्नुपर्छ, अलरेडी मैले यहाँ 1000 तिरेको थिएँ होइन। त्यहाँदेखि पछि एच तिर्दिहाल्छु भन्ने भयो, पढाए पनि नपढाए पनि तिर्दिन्छ भने बोकेर आएँ होइन। अहिले घरमा आएर पढेँ, दामी लाग्यो, स्कुल घुमाएँ, क्लास घुमाएँ, मजा लाग्यो। नानीलाई सोधेँ, नानी तिमी पढ्छौ भनेको त ऊ त खुसी भयो, पढ्छु भने। आएर राखेँ, 2 हप्तासम्म के हेरेन, त्यो पढ्नु पनि मन परेन, ए छोड्दैन, बुढीको मन राखिदिन्छु भनेर राखेँ। बुढीले पढ्यो होइन। भरे त फोन आयो, फोन नम्बर दिएको थिएँ, एडमिसन गर्नु आउनु न भने त हुन्छ हुन्छ आउनु, आउँछ आउँछ। त्यो दिन चाहिँ मैले 65,000 चाहिँ तिर्नुपर्ने थियो, 65,000 चाहिँ मैले तिर्नुपर्ने थियो। गएँ पैसा लिएर तिरेँ, त्यहीँनिर नानीको एडमिसन पनि भयो। कस्तो मजा लाग्यो, मैले फर्केँ, मेरो पर्खाल भत्क्यो, म त्यहाँभित्र पसेँ। होइन, हेर्नुहोस् त, हामी धेरैचोटि बोल्नु चाहिँ मजा लाग्छ कि, तर त्यो परिस्थिति आउँदाखेरि चाहिँ नि कस्तो चाहिँ गाह्रो हुन्छ क्या। रियल कुरा चाहिँ त्यो हो नि त। रियल हामी चाहिँ वचन सुन्दाखेरि चाहिँ फर्के प्रकारले सुन्नु हुँदैन। वचन चाहिँ रियल कुराभित्र जिउनुपर्छ। जुन कुरा परमेश्वरले भन्नुहुन्छ त्यो कुराभित्र तपाईँ जिउनुपर्छ। जब तपाईँ जिउनुहुन्छ नि तपाईँले उन्नति भेट्नुहुन्छ, जब जिउनुहुन्छ नि तपाईँले सफलता भेट्नुहुन्छ, जब जिउनुहुन्छ नि तपाईँको सुरक्षाभित्र भेट्नुहुन्छ। म पसेँ, सट्टै म पसेँ मुनि, अनि हामीले तिर्यौँ पनि। अब यो 10 तारिक फेरि 23,000 तिर्नुपर्ने छ। तीमाथि बहिनीको बिहा आइदियो फेरि हो, त्यसलाई पनि पैसा सघाउनु पर्ने। भाइ चाहिँले भन्छ तिमीहरूले के सघाउँछ हौ भन्छ, अर्कोले आउँछ के छ हौ तिमीहरूको प्लान भन्छ। यताबाट कति भयो बजेट भन्दा 9-10 लाखको बजेट छ, अनि सबैले सघाउनु, अब कहाँबाट ल्याएर सघाउनु? मैले सिधै भने म सक्दिनँ हजुर, मेरो नानीले पैसा लग्यो, योपालि माफ गर्दैन। मैले आएर होइन दिनुपर्छ, किनभने त्यसले घर बनाउँदा मलाई सघाएको थियो होइन, त्यसलाई पनि सघाएँ मैले। म तपाईँलाई गहिरो कुरा, जे कुरामा जिउनुहुन्छ नि त्यो कुरा बोल्नुपर्छ। जे कुरामा भनेको नि बिटी भनेको होइन, तर मैले पर्खाल भत्काउने कुरा गरेँ, मैले लाल समुद्र तर्ने कुरा। आज म तपाईँलाई गुड न्युज सुनाइदिउँ। त्यो बिचमा मलाई के भयो भने मेरो वाइफ कन्सिभ भयो, अनि हामी सेकेन्ड बेबी आयो हाम्रो हातमा। त्यो दिन मैले थुप्रोको लागि प्रार्थना गरेको थिएँ यहाँनिर, अनि हामी त कन्सिभ भएछ भन्छ फेरि वाइफले, होइन होला भने हो। तपाईँलाई म गहिरो कुरा बताइदिउँ, परमेश्वरले जे कुरा भन्नुभयो नि त्यो कुराभित्र हामी पस्यौँ। अनि आज परमेश्वरले भन्दै हुनुहुन्छ मेरो नाउँ चाहिँ बलियो धरहरा हो, अनि धर्मी मान्छे चाहिँ कुदेर त्यहाँभित्र पस्छ। अनि म तपाईँ चाहिँ धर्मी मानिस हो। तपाईँ को अरे भन्नुहोस् त, धर्मी मान्छे हो। अनि तपाईँलाई के गर्नु सक्दैन, शत्रुले जित्नु सक्दैन। मेरो पछिबाट जित्नु सक्दैन भन्नुहोस् त, जित्नु सक्दैन। त्यो दिन नोआलाई जित्नु सकेन, अब्राहमलाई पनि जित्नु सकेन। सबैले खिसी गर्यो, टिउरी गर्यो, कस्तो भन्यो सारालाई। तपाईँलाई बताइदिउँ, मलाई मन परेको बात चाहिँ छ नि, 90 वर्षमा नि नानीको लुगा बाहिर सुकाउँदै गर्दाखेरि त्यो चाहिँ के थियो भन्नुहोस् त, सारा मान्छेको अगाडि नि त्यो नानीको लुगा सुकाउँदै गर्दाखेरि नि अब्राहम र साराको लागि चाहिँ छ नि त्यो चाहिँ छ नि ब्लेसिङ थियो। त्यो चाहिँ परमेश्वरले बोलेको कुरा चाहिँ पुरा हुन्छ भन्ने कुरालाई सबै गाउँले खिसी गरेका थिए। त्यो दिन उनीहरू लाजको बाटो भएर गएको थियो, त्यो डरको बाटो भएर। त्यसले त उसले हागारलाई दिएको त, हेर्नुहोस् है त। तर परमेश्वर कति साह्रो फेथफुल हुनुहुन्छ। परमेश्वरले तपाईँलाई दिनुहुन्छै हुन्छ। मेरो प्रार्थना तपाईँलाई हो, आज पनि परमेश्वर तपाईँसँग स्ट्यान्ड हुनुहुन्छ। तपाईँलाई थुप्रो मान्छेले हेपेको होला, थुप्रो मान्छे तपाईँलाई परिस्थितिले हेपेको होला, थुप्रो कुरा मनमा कुद्दै होला, थुप्रो कुरा घरमा एक कप चिया खाँदै गर्दाखेरि त्यही कुरा आउँछ होला, खै हौ कताबाट यस्तो भयो भन्दै हुन्छ होला। तर आज अपराह्न म यो समयमा म के भन्छु, परमेश्वर तपाईँको बिचमा हुनुहुन्छ। अनि परमेश्वरको नाउँ चाहिँ बलियो धरहरा हो। अनि परमेश्वरको नाउँलाई जब जसले पनि च्याप्पै समात्छ नि त्यो सुरक्षित हुन्छ। हेर्नुहोस्, थुप्रो परिस्थिति तपाईँसँग हुँदैन, सक्दैन भन्दै होला, आउँदैन। तर योपालि तपाईँ डिपोजिट भने तपाईँसँग ठङ्ग ठोकिन्छ, ऊ आफै बङ्ग लड्छ। हेर्नुहोस् है त, को लड्छ अरे भन्नुहोस् त, परिस्थिति। किन? तपाईँसँग को उभिएको छ? परमेश्वर उभिएको छ। हामी कहाँ भत्किन्छौँ भन्दै गर्दाखेरि नि, जब परिस्थितिले साह्रो पर्छ नि, त्यतिखेर चाहिँ हाम्रो फेथ हुँदैन, हल्लिन्छौँ। त्यतिखेर चाहिँ हामी नेगेटिभ कुरा बोल्नु मनपर्छ।
अनि जब मुखले स्याउ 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 बोल्छौ नि, त्यसलाई चाहिएको त्यहीँ हो, तपाईँको सुरक्षा त्यो हट्नु सुरु भइहाल्छ। जब तपाईँ बोल्नुहुन्न नि, चुप्प लागेर बस्नुहुन्छ नि, परमेश्वरले सुरक्षाभित्र तपाईँले देख्दैन, देखेको भए चाहिँ कस्तो हुन्थ्यो भने नि यसरी छोपेको हुन्छ परमेश्वरले तपाईँलाई। तपाईँलाई थाहा हुन्छ, याद गर्नुभएको परिस्थितिको म बाल्दै गर्दा भित्र बोल्छ, तपाईँले एकखेप बोल्छ, याद गर्नुभएको, बेसी बोल्दैन, एकखेप चाहिँ बोल्छ, नबोल, भित्र डरले तपाईँलाई हिर्काउँछ, होइन नो। तर मान्छे हो, सुनाउनु मनपर्छ क्या बाट्टे भएर, तँलाई थाहा छ मेरो कुरा, त्यहाँदेखि सुरु हुन्छ कि अलिकति सुरु भएको आमामामा भनेको भनेको अर्कोले पनि भनेको सुनेको सुनेको, तपाईँको सुरक्षा कतिखेर हट्यो तपाईँलाई थाहा नै भएन। तपाईँ त्यहाँदेखि फर्केर जाँदाखेरि बलियो भएर निक्लिनुहुन्छ कि जित्ने भएर निक्लिनुहुन्छ कि हार्ने भएर निक्लिनुहुन्छ? तपाईँको अनुहार सानो भएर हार्ने भएर निक्लिनुहुन्छ। हो, परिस्थिति छ, तर परमेश्वरको बलियो कुरा बोक्ने मान्छेभित्र कस्तो हुन्छ भने नि आँट भएर जान्छ। बाइबल चाहिँ नि पढ्नु चाहिँ कस्तो मजा, बाइबलले जहिले हामीसँग बोल्छ क्या। बाइबलले कहिले सक्दैन भनेको कुरा अहिलेसम्म भनेको छ? हजुर, बाइबलले कहिले पनि हुँदैन भनेको छ? बाइबलले श्रापको कुरा बोलेको छ? हजुर, बाइबलले कहिले निराशाको कुरा गरेको छ? तर किन तपाईँ बाइबल पढ्नुहुन्न? हामी शत्रुलाई राम्रोसँगले थाहा छ, तपाईँ बाइबल पढ्यो भने तपाईँ कस्तो मान्छे हुनुहुन्छ भन्ने कुरालाई। हामीले शत्रुलाई जित्नुपर्ने चाहिँ नि हाम्रो वर्ड हो। त्यही कारणले हिब्रू 4:12 पदले के भन्नुहुन्छ, वचन त्यो दुई धारे तरवार हो भनेर। अनि त्यसले चाहिँ काट्छ, भत्काउँछ, नाश पार्छ। आमेन। अनि चाहिँ त तपाईँको हातमा बाइबल छ, बिहान चुरुक्क उठ्नुहोस् अनि भन्नु, यो वचन मैले जब पाएँ नि कस्तो मजा लाग्यो। परमप्रभुको नाउँ त बलियो धारामा चुरुक्कै उठे, यस प्रभु। अनि धर्मी मान्छे त दुःख दिँदा सुरक्षित हुन्छ भन्दाखेरि त्यहाँदेखि चाहिँ यो वचन सर्मनमा परिणत भयो। हेर्नुहोस् है त। अनि मैले पाएको आशिष चाहिँ मैले तपाईँलाई पनि बाँड्न चाहेँ। हेर्नुहोस् है त, यहाँनिर आइपुग्दै गर्दाखेरि परमेश्वरको नाउँहरू थुप्रै छन्, तपाईँले हामी पढ्छौँ ल। एल्सादाई सर्वशक्तिमान परमेश्वर, योग्य परमेश्वर हुनुहुन्छ। एल एलियोन सर्वोच्चको परमेश्वर, एल एलोम अनन्तको परमेश्वर, एल सोमनाथ सेनाका परमेश्वर सर्वशक्तिमान, यहोवा एलोहिम परमेश्वर उद्धारकर्ता, यहोवा युरे जुटाउनु हुने परमेश्वर, यहोवा रफा चङ्गाइकर्ता परमेश्वर, यहोवा निसी परमेश्वर मेरो झन्डा हुनुहुन्छ, यहोवा सलोम परमेश्वर हाम्रो शान्ति हुनुहुन्छ, यहोवा शम्मा परमेश्वर सधैँको उपस्थिति हुनुहुन्छ, यहोवा राहा परमप्रभु मेरो गोठाला हुनुहुन्छ। परमेश्वरको अरू नाम भन्दा पनि परमेश्वरको नामभित्र नि यो चाहिँ घरमा गएर तपाईँले बाइबल भर्स हेर्नुहोस्, कस्तो मिठो भनेको छ। परमेश्वर चङ्गाइ गर्ने हुन्छ। परमेश्वरको नाउँभित्र चाहिँ नि के छ भन्नुहोस् त, सुरक्षा छ। परमेश्वरको नामभित्र शान्ति छ। परमेश्वरको जुटाउनु परमेश्वर हुनुहुन्छ। हरेक परमेश्वरको नाउँभित्र नि लुकेको कुराहरू छ। त्यो चाहिँ तपाईँको लागि हो, त्यो चाहिँ मेरो लागि हो। हेर्नुहोस् है त, 3 नम्बर पोइन्ट, येशूको नाउँमा के छ भन्नुहोस् त, शक्ति छ। हामी के भनेर प्रार्थना गर्छौँ? येशूको नाममा भनेर हामी के गर्छौँ? प्रार्थना गर्छौँ। गर्छ कि गर्दैनौँ? हामीलाई बानी लागेको छ कि येशूको नाममा, त्यसलाई त्यो भन्दा पनि के मतलब छैन, नभन्दा पनि के, अब भन्नै पर्यो भनेर हामी के भन्दै गरेको हुन्छौँ भन्नुहोस् त, येशूको नाम, येशूको नाम भन्दै गरेको हुन्छ। तर त्यो नामले के चाहिँ काम गर्छ भन्ने कुरालाई हामीलाई केही छैन भन्नुहोस् त। बेसी सुनेर थेगो भयो क्या, त्यसको त्यो जुन चाहिँ त्यो भित्रको त्यो गक्ता छ नि, हामीले त्यो कुरालाई हराइ पठाएका छौँ। तर येशूको नाम चाहिँ छ नि साधारण कुरा होइन। तपाईँले बाइबलमा राम्रो पढ्नुभयो भने नि येशूको नाममा नि दुष्ट आत्माहरू कराएको छ, येशू हाम्रो समय आएको छैन भनेर थुप्रो ठाउँमा कराएको छ दुष्टहरू। अनि येशू प्रभुले तपाईँ ईश्वरको पुत्र हुनुहुन्छ भनेर कराएको छ। अनि येशू प्रभुले उनीहरूलाई के गर्नु दिएको छैन भन्नुहोस् त, बोल्न दिनुभएको छैन। मत्तीको किताब 1 अध्यायको 21 पदमा साह्रो मजाको भनेको छ, हेर्नुहोस् ल। तिनले एउटा पुत्र जन्माउनेछन्, तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिम्रो पापबाट बचाउनुहुनेछ। येशूको नाममा हामीले के पाउने रहेछौँ? उद्धार पाउने रहेछौँ। हाम्रो पाप के हुने रहेछ? मेटिने रहेछ। येशूको नामभित्र कस्तो ठुलो कुरा हेर्नुहोस् है त, के भनेछ, तिमीले एउटा पुत्र जन्माउनेछौ, तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किन उहाँले आफ्नो मानिसहरूलाई तिनीहरू पापबाट के गर्नुहुनेछ, बचाउनु हुने। येशूको नाउँमा नै हाम्रो पाप के हुने रहेछ, हामी पापबाट बाँच्ने छौँ। कस्तो शक्तिशाली नाउँ हो हेर्नुहोस् है त। अझै येशूको नाममा नै अझै कस्तो मजाको कुरा भनेको छ हेर्नुहोस् है त। मत्ती 1:23 पद, हेर कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन्, उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। अनि इम्मानुएलको अर्थ चाहिँ के अरे भन्नुहोस् त, परमेश्वर हामीसँग। हेर्नुहोस् है त, इम्मानुएल भन्दै गर्छौँ तर खास इम्मानुएलको अर्थ के हो थाहा नै छैन। जसको अर्थ चाहिँ के अरे भन्नुहोस् त, परमेश्वर हामीसँग भन्दै गर्दाखेरि रोमी 8:31 पदले के भन्छ भने, यसो भए हामीले के भने त, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को उठ्नु सक्छ? परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने कुनै परिस्थिति पनि तपाईँसँग के गर्नु सक्दैन, उठ्नु सक्दैन। आज यशैया 41:10 पदले यसरी भनेको छ, यसैले नडरा किनकि म तँसित छु, निराशित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। कस्तो मिठो भनेको छ। के भन्दैछ यसैले के रे, नडरा अरे, किनकि म के छु, म तँसँग छु। अर्को के भन्छ, निराशित नहो अरे, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई के गर्नेछु, सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई के गर्नेछु, सम्हाल्नेछु। यो चाहिँ गफ होइन, वचन होइन, यो चाहिँ नि शक्ति हो। वचन चाहिँ नि जबले तपाईँले वचनलाई चाहिँ नि तपाईँले लोगोस प्रकारले हेर्नुभयो भने कहिले पनि हुँदैन। वचनलाई चाहिँ रेमामा देख्नुपर्छ, अनि वचनभित्र चाहिँ जीवन छ, अनि त्यो वचनले चाहिँ तपाईँलाई के गर्छ भन्नुहोस् त, काम गर्छ। अझै अर्को कुरा भन्न मन पराउँछु, तपाईँको बाउ छैन होला, तपाईँको आमा छैन होला, तर परमेश्वरको वचन साह्रो मिठो भनेको छ। गलाती 4:6 र 7, तिमीहरू पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भएको छ, जसले अब्बा पिता भनेर पुकार्नु हुन्छ। यसकारण परमेश्वर तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त तिमी उत्तराधिकारी पनि हौ। तपाईँको बाउ छैन भने परमेश्वर तपाईँको बाउ हुनुहुन्छ, येशू तपाईँको बाउ हुनुहुन्छ। आज म तपाईँलाई गहिरो कुरा बताइदिउँ, जस जसको बाउ छ नि तपाईँको बाउ जस्तो नि माया गर्ने व्यक्ति चाहिँ कोही पनि छैन। अरू मान्छेले बाहिर बोक्रे माया गर्छ, तर तपाईँको बाउले भित्रबाट माया गर्छ। हो, कतिवटा व्यवहारमा देखा पर्दैन। हाम्रो नेपाली कल्चरमा चाहिँ कस्तो, बाउ र छोरा हत्तपत्त बोल्दैन। बाउ आयो भने बाउको फेरि बेहोरा फेरि गम्भीर हुनु पर्यो, फेरि घरभित्र दादा हुनु पर्यो, त गर्दै पोस्ने हुनु, त बाउको अनुसार ढङ ढङ गर्दै हिँड्नु पर्यो, यस्तो गर्दै हिँड्नु, अन्त चाहिँ बाउ हो भने फेरि छोराको कल्चर चाहिँ कस्तो हो भने नि, बाहिर चाहिँ चतुर हुन्छ कि भित्र चाहिँ फेरि अलिकति भए बाउलाई भने लुर्का। म चाहिँ मेरो छोरालाई त्यस्तो नबनाऊ भनेको, आँकी बोलोस्, बात मारोस्, म पनि तेरो बाउ हो, तँ पनि मेरो छोरा हो भनौँ भने हामी चाहिँ त्यो। आज म तपाईँलाई गहिरो कुरा बताइदिउँ, तपाईँको बाउ पढेको छैन होला, तपाईँको बाउले राम्रो लुगा लगाउनु सक्दैन होला, तपाईँको बाउले कुरा गर्नु जान्दैन होला, बुझ्दैन होला, तपाईँको आमाले राम्रो लुगा लगाउनु जान्दैन होला, ढङ्ग पारेर बोल्नु जान्दैन होला। तर म तपाईँलाई बताउँ, मैले यस्तो पनि देखेको छु, आफ्नो बाउ आमालाई हामीले नेपाली कल्चरमा नि कसरी चाहिँ आफ्नो आमालाई छोडेको अनाथ आश्रमभित्र राखेको पनि हामीले देखेका छौँ। बाउले दिनभरि गाडी कुदाएको हुन्छ। प्रेमदाजी, गाडी कुदाउनु सजिलो छ? कति बाँच्नुपर्छ। तर कसको लागि गाडी कुदाउँछ बाउले? आफ्नो छोरा र छोरीको लागि। आफूलाई भोकै पेट राखेर आफ्नो छोरा बाउले सिमेन्ट बोक्छ, बलुवा बोक्छ। अनि छोराछोरी चाहिँ कस्तो हुन्छ भन्नुहोस् त, पेन तल तल झारेर होइन, गर्लफ्रेन्डसँग।
म कोही कोही बेला हाम्रो कल्चरलाई यस्तो हेर्छु क्या, तर चर्चले चाहिँ त्यो कुरा सिकाउँदैन। परमेश्वरले चाहिँ के गर्नु सिकाउँछ भने नि, आफ्नो बाउ र आमाले, तपाईँको आमा गर्व गर्नुपर्छ। हामीले आफ्नो बाउसँग हिँड्नु, आफ्नो आमालाई गर्व गर्नुपर्छ। म तपाईँलाई यो वर्ष क्रिसमस लाग्दैछ, तपाईँको बाउलाई दामी सुट सिलाइदिनुहोस्, दामी लुगा किनिदिनुहोस्, दामी जुत्ता किनिदिनुहोस्, ठिक्क टाई लगाएर, के पढेकै मान्छेले मात्र टाई लगाएर आउनुपर्छ भने कहीँ लेखेको छ? हो, तपाईँको कतिको बाउ अफसर होला, कतिको बाउ टिचर होला, कतिको बाउ दामी डेजिग्नेसनमा होला, हो उसले त गर्व गरेर हिँड्छ हिँड्छ, तर कतिको बाउ त दिनभरि बलुवा बोक्ने छन्, भारी बोक्ने छन्, गाडी कुदाउने छन्, थुप्रो ठाउँबाट जुटेर जानुपर्छ, राम्रोसँगले भोकै खानु पाउँदैन। तर आज एउटा छोराले चाहिँ आप्पा म तपाईँलाई लुगा किनिदिन्छु, जाउँ न, एउटा छोरीले लगेर भन्दैछ जुत्ता किनिदिन्छ, कस्तो हुन्छ होला। अनि यो क्रिसमसमा चाहिँ तपाईँको बाउ चाहिँ नि टाई लगाएर आओस्, सुट लगाएर आओस्, दामी लुगा लगाएर आओस्, गर्व गर्नुहोस्, वान अफ the best मेरो बाउ, वान अफ the best मेरो आमा हो। अनि आजकलको नानीहरू कस्तो भन्छ भन्नुहोस् त, आफ्नो बुढी आमा छैन, राम्री छैन भने नि मेरो आमा नै होइन भन्ला जस्तो गर्छ। एक दिन म तपाईँलाई बताइदिउँ, तपाईँ पनि त्यही ठाउँमा पुग्छौँ, म पनि त्यही ठाउँमा पुग्छु। हाम्रो पनि अहिले भरिलो आँखा यो गाला नि चौरी पर्छ हजुर, यो केस फुल्छ। अनि एक दिन हाम्रै छोराले पनि हामीलाई भन्छ मेरो बाउ होइन भन्छ, किनभने हामीले बिउ रोप्यौँ नि त। एउटा बाउले जहिले पनि बाउले चाहिँ आँटको कुरा गर्छ। मेरो बाबा, मैले बाबा देखेन, मेरो बाबा सानोमै बित्नुभयो, मैले एकैचोटि मेरो बाबा खसेको कुरा मात्रै सुनेर आएको। अनि मलाई हिन्दू दस्तुर अनुसार मेरो केस चिन्डे पारे किन पारे मलाई थाहा छैन। अनि नुन नहालेको भात दियो, त्यो कप अब भोकको झोकमा कप के कप घिउरा भात दियो, कप के कप भात खाएँ। एकपट्टि हातमा बोजूलाई समातेको छु, बोजूलाई छोड्नु हुँदैन बोजूले चाहिँ अब होइन। त्यहाँको मान्छेले भन्दैछ आज यहीँ बस्नुपर्छ। अब म सानै थिएँ, सानोमा बाबा खसेको, अनि मलाई तेरो बाबा यहीँ जलाएको भनेको रुख पनि देखायो, ठाउँ पनि देखायो। अब मलाई के केटाकेटी, मलाई के कहिले बाउसँग मेरो भेटै भएन, बाबासँग कहिले भेट भएन, आमासँग पनि मेरो त्यस्तो बात भएन। तर म तपाईँलाई बताइदिउँ, म भत्केको थिएँ, मलाई टुरा भन्ने मन पर्थेन मलाई वर्ड। तर मेरो जुन दिन मैले बिहा गर्ने टाइम आयो नि, मैले यति लुगा किनेर आमालाई काटिदिएर आमालाई खदा लगाएर मैले भने तपाईँ चाहिँ मेरो आमा हो, अनि तपाईँ चाहिँ मेरो बिहामा आउनुपर्छ। मैले त्यो दिन आमालाई हक गरेँ नि, तपाईँ चाहिँ मेरो आमा। म सधैँ मेरो आमालाई बर्थडेको दिन मेरो सधैँ मेरो आमालाई म सम्झिन्छु। उसले मलाई 9 महिना आफ्नो कोखमा राखेको, आज मसँग छैन, उसको आफ्नै छोराछोरी छ, उसको आफ्नो बाउ छ होइन, उसले प्रभुलाई पाएको छैन। तर भेटेको दिन चाहिँ नि उनलाई म हक गर्छु, तपाईँ मेरो आमा हो भन्छु। अनि मलाई एक दिन इच्छा छ मेरो घरमा ल्याएर राख्ने, मलाई इच्छा छ। मलाई थाहा छ ऊ मान्दैन उसको, किनभने छोराछोरी मभन्दा ठुल्ठुलोहरू छ होइन सर। तर म आज तपाईँलाई बताइदिउँ, आज किन धेरै आशिष खोलिँदैन भने नि हामीले बाउ र आमालाई वास्ता नै गर्छ। कोही बेला राति हेर्नु तपाईँको बाउको हातलाई, सुतेको बेलामा हेर्नु तपाईँको बाउको हातलाई, निधारलाई छाम्नु बाउलाई, खुट्टा हेर्नु बाउलाई, हेर्नुहोस् त। नझर्किकन दामी चिया बनाएर दिनु, नझर्किकन आमाको केस कोरिदिनु, लुगा धोइदिनु। बाइबलले कस्तो बिब्लिकल भनेको छ, बाउको आशिष नि कति पावरफुल कुरा हो हेर्नुहोस् न। बाउले चाहिँ जहिले तपाईँलाई के दिन्छ भन्नुहोस् त, आँट दिन्छ। तपाईँलाई बताइदिउँ, बाउले जस्तै रुट बेहोरा देखायो भने पनि नि, जस्तो यस्तो माया गर्दैन भने भयङ्कर मातेर आयो भने नि, एक कर्नर सफ्ट कर्नरभित्र चाहिँ तपाईँको लागि माया हुन्छ, एकान्तमा रुन्छ। अनि या चाहिँ thank you lord. बाउले के भनेको हुन्छ भने नि, तपाईँले मागेको हुन्छ, बा आपा मलाई बाइक किनिदिनु, अनि बाउकोमा पैसा हुँदैन, बाउले के भन्छ, म सक्दिनँ नानी भनेको। त्यतिखेर चाहिँ नानीलाई छोरालाई हर्ट हुन्छ क्या। तर एक कुनामा गएर बाउ रुन्छ, मैले यो छोराले मलाई बाइक माग्यो, तर तपाईँलाई बताइदिउँ बाउले पैसा जुटाएको हुन्छ खासमा। अनि हाम्रो मान्छेले पर्खिनु नसक्दाखेरि चाहिँ छ नि, कि झुन्डेर मर्छ कि ड्रग्स खाएर जान्छ, तर कहिले पनि होइन। त्यही कारण त साराले काम बिगाऱ्यो त। तर परमेश्वर बाउको पार्ट पनि परमेश्वर कति फेथफुल हुनुभयो। आज तपाईँको बाउ छ, तपाईँको आमा छ, हिँड्नु सक्दैन होला, आँखा देख्दैन होला, हेर्नुहोस् त। तर तपाईँको लागि ठुलो प्रिभिलेज हो।
मेरो घरको मुनि दुईजना बाजे र बोजू बस्छन्, म सधैँ हेर्छु। योपालि चाहिँ मैले लुगा किन्ने निर्णय गरेको छु भने आज बिहान मेरो वाइफलाई भने यो बाजे बोजू चाहिँ हाम्रो कोही पर्दैन, सन्तान पनि पर्दैन, कोही पनि पर्दैन। म माथिबाट चिया खाएर त्यो बाजे र बोजूलाई कस्तो मजा लाग्छ क्या, कहिले बाजेको म देख्दिनँ। ती बाजेहरू चाहिँ त्यो गाउँको गहना हुन्। ती बाजेलाई देख्दै गर्दाखेरि चाहिँ मलाई आँट आउँछ। अनि यो वर्ष चाहिँ मैले त्यो बाजेलाई लुगा किन्ने निर्णय गरेको छु। दामी लुगा किनेर जुत्ता किनेर दिने निर्णय गर्छु। उनीहरू प्रभुलाई पाएको छैनन्। बाउले जहिले पनि आँट दिन्छ, बाउले जहिले पनि तपाईँको नाम लेख्नु जान्दैन होला, फेसबुक चलाउनु जान्दैन, त्यो ठुलो कुरा त्यसले म्याटर गर्दैन। तर बाउले चाहिँ तपाईँको सधैँ माया खोज्छ, किनभने तपाईँलाई हुर्काएको छ, टट्टी सोरेको छ, होइन, पिसाब सोरेको छ, तपाईँलाई बिमारमा हुँदाखेरि मेरो नानी भनेर पक्रेको छ, होइन। सबैजनाले धमास पिट्दै गर्दा तपाईँले सानोमा तपाईँलाई हिर्काउँदै गर्दा कसको नाम लिनुभयो भन्नुहोस् त? रुँदै भए पनि तपाईँले के भन्नुभयो? सिक्कान पुस्दै भनेर मेरो आप्पालाई भनिदिन्छु, बुझिस्, आपा बोलाउँ। किन? किन तपाईँले बाउलाई देख्नु भयो नि। आज यो भन्दै गर्दा धेरैको हिलिङ आएको म थाहा गर्छु। अहिले पनि म यो कथा भन्छु। एउटा भाइ थियो, बाउ छोराको कहिले राम्रो हो, म त्यति त चिन्दिनँ, तर त्यो भाइले जहिले पनि हामीलाई बाटोमा भेट्दाखेरि दाजु ऊ सप्रिँदै थियो, ऊ राम्रो बाटोमा आउँदै थियो, कोही बेला बाटोमा भेट्दा पैसा माग्थ्यो, अनि म मेरो भएको बेला पैसा पनि दिन्थेँ। अनि ऊ हडबडै थियो क्या, ए दाजु भनिहाल्ने, हामीलाई छिटो त्यो थियो। अनि एक दिन चाहिँ हामीले सुन्यो निकै राम्रो भइसकेको थियो, निकै लाइनमा आइसकेको थियो। अनि एक दिन चाहिँ हामीले के सुन्यौँ भने सुसाइड गर्यो अरे भन्ने कुरालाई सुन्यौँ। हुन चाहिँ तातोमै भेटाएको रहेछ, उसले च्याप्पै समात्यो अरे, तातो तर डोरी छुट्याउँदा चाहिँ सकेन, ल्याउँदा आधी बाटोमा ऊ त्यतिखेर सकिसकेको रहेछ, अलिकति अगाडि चाल पाएको भए चाहिँ बाँच्थ्यो भनेर ल्यायो घरमा डेड बडी। हामी पनि त्यो फ्युनरलमा गयौँ। दुःख लाग्दो कुरा के भन्नुहोस् त, उसको बाउले नि त्यो दिन उसको छोरालाई नि सुट सिलाइदियो। के गर्नु सुट लगाएर त्यो रात त्यो दिन के फाइदा नै भएन। मलाई कस्तो मन दुखेर आयो। तर मलाई अर्को भाग चाहिँ के मन पर्यो भने नि, मलाई भन्नु चाहेको चाहिँ के भने नि, सफ्ट कर्नरमा उसको छोराप्रति उसलाई माया थियो। हुन्छ, हामीले हाम्रो नेपाली जातिभित्र चाहिँ कहिले पनि बाउले देखाउँदैन, तर तपाईँको भित्र चाहिँ तपाईँको बाउले तपाईँलाई माया गरेको हुन्छ, कहिले पनि तपाईँलाई कन्ड्याम गरेको हुँदैन। हो, तपाईँलाई छोडेर गएको होला, तपाईँ भत्किनु भएको होला, तर आज परमेश्वरले भन्छन् तपाईँको सेकेन्ड आमा होला, स्टेप फादर होला, स्टेप मदर होला, तर तपाईँलाई भन्नुहोस्, गएर भन्नुहोस्, पापा पापा नै हो, आमा आमा नै हो। अनि तपाईँ जब तपाईँ यो कुराभित्र गर्नुहुन्छ नि, तपाईँ आशिषको अर्को भागभित्र तपाईँ स्वाटै बस्नुहुन्छ, तपाईँले आँट पाउनुहुन्छ, तपाईँले सास पाउनुहुन्छ, तपाईँ बलियो हुनुहुन्छ। आमेन भन्नुहोस् न। मैले यो कुरा किन ल्याएको भन्दै गर्दाखेरि नि, प्रभु मसँग गहिरो कुरा बोल्नुभयो। मेरो नानीहरू भत्केको छ, बाउ कस्तो हुन्छ उनीहरूलाई थाहा नै छैन, तर बाउ बाउ नै हो। म मेरो पास्टरसँग किन चाहिँ म कृतज्ञ हुन्छु भने नि, पास्टर बाउ देख्दै गर्दाखेरि नि हामीलाई आँट आउँछ। हामी बोल्न जान्छौँ कि तपाईँ कुन चर्चको भनेर सोध्छ क्या हामीलाई। हामी वर्ड अफ लाइफ चाहिँ ए तर पास्टर दानियलको होइन, किनभने त्यो नामको पछाडि के छ भन्नुहोस् त, एउटा आइडेन्टिटी छ, एउटा चिनारी छ। नाम जहिले पनि एउटा के हो भन्नुहोस् त, चिनारी हो, एउटा आइडेन्टिटी हो। 5 नम्बर कुरा भन्नुहोस्, नाम चाहिँ एउटा के हो सबैको लागि के हो भने नि एउटा चिनारी हो, एउटा आइडेन्टिटी हो। बाउले जहिले पनि तपाईँलाई एउटा आइडेन्टिटी दिएको छ। बाउले के दिएको छ अरे भने तपाईँलाई भन्नुहोस् त, आइडेन्टिटी। तपाईँ कसको छोरा भने तपाईँलाई बताइदिउँ, मेरो पापाको नाम चिन्डे गुरुङ हो। मलाई क्लासमा मेरो टिचरले तेरो बाउको नाम चिन्डे रहेछ, गलालाला हाँस्यो सबैजना। मलाई पनि कस्तो लाग्यो चिन्डे भन्दा, मलाई पनि लाज पनि लाग्यो। मेरो बाबाले मलाई पछाडि मेरो आफन्तले भन्दै गर्दाखेरि नि ल्यान्ड रेभेन्यूमा काम पाउनु भएको थियो अरे, तर चिन्डे नाम लेखेको गर्दाखेरि बाबा जानु भएन अरे। खासमा चाहिँ चन्द्रबहादुर गुरुङ थियो अरे, तर चिन्डे लेखेकोले गर्दाखेरि उसलाई अब खिसी गऱ्यो भनेर चाहिँ। तर म चाहिँ के भन्छु नि, मेरो बाबाको नाम युनिक हो, म चाहिँ चिन्डे भनेर मलाई मन दुख्दैन, म चाहिँ युनिक हो। मलाई चिन्डेको छोरा नि मेरो भाइलाई, म मेरो छोरालाई त्यो चाहिँ चिन्डेको नाति होस् भनेर सधैँ भन्थ्यो क्या। मेरो आपाको नाम म श्राप बोल्दिनँ, मेरो आपाको नाम म गर्वले भन्छु। धेरै मान्छेले तपाईँको बाउको नाम भन्नु पनि मन पराउँदैन होला, तर आज तपाईँको थुप्रोको बाउको नाम राम्रो छैन होला, तर म तपाईँलाई आज गहिरो कुरा बताइदिउँ, त्यसले फरक ल्याउँदैन। तपाईँले हामीलाई दिनु हुँदैन। त्यसरी अर्कालाई हामीले गर्व गर्नुपर्छ। मेरो बाउ धनबहादुर भन्नु, मेरो बाउ धनबहादुर भन्नु सक्नुपर्छ हामीले। मेरो आमाको नाम मनमाया भन्नु, मनमाया। हामीलाई साह्रो मिठो नाम मात्रै मनपर्छ, क्रिस्चियन नाम बेउरा मै नाम के हो भने किस्मायल अरे, मम्मा नाम चाहिँ के अरे ग्रेस अरे होइन। अनि तपाईँको नाम चाहिँ फुलमाया भन्दाखेरि चाहिँ हरिमाया भन्दाखेरि चाहिँ रिसाउनु अरे। तर उहिलेको मान्छेको नाम त्यस्तै हुन्थ्यो नि त। तर म तपाईँलाई बताउँ, तपाईँको नाम र मेरो आमाको नाम गङ्गामाया गुरुङ हो। म छाती फुकाएर भन्छु, मजा लाग्छ। किन अर्कालाई भन्नु दिनु? किनभने मेरो बाउ मेरै बाउ हो, मेरो आमा मेरै आमा हो। आज परमेश्वरले त्यो कुरा तपाईँलाई भन्दैछ, किन परमेश्वरले त भन्नुभयो मेरो नाउँ तेरो लागि बलियो धरहरा हो। आमेन। कस्तो मान्छेको बाउको पछाडि के हुन्छ अरे भन्नुहोस् त, चिनारी हुन्छ अरे। हेर्नुहोस् त, पहिलो सामुएल 17 अध्यायको 45 देखि 46 पदसम्म यसरी भनेको छ। दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार र भाला बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाममा आएको छु। आजको दिनमा परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरू नाश आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुँदो हुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। यो वचन यति बिघ्न सुनेको, यति साह्रो फेमिलियर वचन छ। यहाँनिर आइपुग्दा गोलियतले भनेको भनेको न्यु खोजेको खोजेकै, अनि गोलियतले एक ठाउँ निमित्त रूपले ठाउँमा आएर 40 दिनसम्म न्यु खोजेको छ, भनेको भनेकै भनेको भनेको छ। अनि यहाँनिर आइपुग्दै गर्दा साउल पनि छ, यहाँनिर आइपुग्दाखेरि इजरायलीहरू छ। अनि इजरायलीहरू चाहिँ छ नि, अनि शत्रुको कुरा सुनेर लक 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 भइरहेको छ। आज इजरायली लक लक भयो भने आज तपाईँ पनि हामी पनि लक लक भइरहेका छौँ, बोलिरहेको छ हामीसँग, सक्दैनस् तैँले, तँ हार्छस्, तेरो हुँदैन, तँ उँभो लाग्दैन, तँलाई तँ मर्छस् भन्दाखेरि त हामी पनि डरले लक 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 भइरहेको छ। इजरायली लक लक डरले कामिरहेको बेलामा चाहिँ छ नि दाउद आएको। दाउद खासमा यहाँनिर नि लडाइँ पर्नु पनि आएको होइन, दाउद त चिउरा बोकेर आएको। बाउचेले भनेको छ, तेरो दाजुहरू नआएको थुप्रो दिन भयो, के भयो खबर गयो, के भयो के थाहा छैन, यो चिउरा बोकेर जा। ऊ त चिउरा बोकेर आएको हो नि दाउद त, चिउराको पोका बोकेर आफ्नै दिनमा उको भेडाको बा सोच्दै पो थियो कि केही नसोच त्यो मान्छे आएको आएकै मात्रै थियो। जुन दिन दाउद पनि आयो त्यो दिन पनि गोलियत भूत निक्लेर करायो, कोही छ मसँग खेल्ने? तपाईँले गोलियतले के भनेको छ तपाईँलाई बताइदिउँ, तिमीहरूको बिचबाट एकजना मान्छे निकालेर मसँग लड, यदि तिमीहरूले मलाई जित्यो भने हामी तिमीहरूको कमारा हुन्छौँ, तर मैले जित्यो भने चाहिँ तिमीहरू चाहिँ मेरो कमारा हुन्छ। आज धेरै चाहिँ छ नि परिस्थितिको कुरा सुनेर नि तपाईँ कमारा भइरहेको छ, हामी कमारा भइरहेका छौँ। त्यसले हामीलाई वंशमा पारिरहेको छ। डर, जहिले पनि डर, जहिले पनि हुँदैन, जहिले पनि अपुग, जहिले पनि खाँचो, जहिले पनि एउटा कुरा नयाँ कुरा किन्नु पऱ्यो कि खाँचो देखिहाल्छ, एउटा जुत्ता किन्नु पऱ्यो कि देखिहाल्छ। कमारा के हो त्यो चाहिँ कमारा, त्यसले चाहिँ हामीसँग बोलेको बोलेकै बोलेको बोलेको यस्तो गरौँ न पापा, अलिकति सुन बुढीहरू कस्तो हुन्छ भने सुन किन्दैन भने होइन, हुँदैन, कमारा के हो, अलिक मिठो खाउँ न भने कमारा कुरा आज होइन, एक दिन त खानु नसक्ने अवस्थामा आउँछ त। म तपाईँलाई बताइदिउँ, खानेकुरा खाइराख्नु, लाउने कुरा लगाइराख्नु, घुम्ने ठाउँमा घुमिहाल्नु, हिँडिहाल्नु, एक दिन कहिले आउँदैन त्यो दिन। त्यो चाहिँ कमाराको बेहोरा हो, कमाराको श्रापको कुरा हो। अनि त्यो मान्छेले त्यही बोल्यो, सुन्दै बस्दै सुन्दै, आज हामी त्यही कुरा सुन्दै बस्दै सुन्दै बस्दै थियो, फुट दाउद आएको मात्रै थियो। दाउदले म मारिदिन्छु भने दाउदले के भन्छ उसले, कस्तो नमिठो गाली गर्यो दाउदलाई दाजुहरू, तँ कप्टी होस् भनेको छ। तैँले अलिकति भेडा, तैँले राखेको भेडा छोडेर तँ यहाँ के बोल्दैछस्? दाउदले फेरि भन्दैछ म मारिदिन्छु भन्दैछ। दाउदले चाहिँ फेरि उफ्रिँदैछ दाउद चाहिँ, होइन? दाउदलाई कहाँ पुऱ्याइदियो भन्नुहोस् त? साउलको अगाडि पुऱ्याइदियो। कस्तो पुरानो मान्छे कसरी गयो होला भन्नुहोस् त?
कसरी गयो तपाईँलाई थाहा छ? म त इमेजिन गर्छु नि, कस्तो घमण्डको साथमा गयो क्या, खिल्लीको साथमा गयो। हेर्नुहोस् कति हामीले सुनेको मान्छे त धमास पिटेको मान्छेले यसले मार्छु भन्दैछ नि, खिल्ली प्रकारले बोलेको छ, उसले सक्दैनस् भनेको नजरले हेरेको छ। अनि साउलले पनि के भनेको छ भन्नुहोस् त, दाउदलाई देख्दै गर्दाखेरि तँ त ठिट्टा होस्, ठिट्टा। अनि साउलले के पनि भनेको छ भने त्यो त कति वर्षदेखि लडाइँ गर्दै आएको होस्, तैँले सक्दैनस्। नि त्यतिखेर दाउदले कस्तो माया लाग्दो कुरा गरेको छ। उसले जुरुक्क उठेको छ अनि उसले भनेको छ, मेरो बाउको भेडा सिंहले खाँदै गर्दाखेरि चाहिँ हजुर सिंहको मुखबाट चाहिँ मैले च्यातेर चाहिँ मैले भेडा लिएर आएको हो। भालुले भेडाको बच्चालाई लाँदै गर्दाखेरि चाहिँ मैले च्यातेर चाहिँ त्यहाँबाट बाहिर निकालेँ। उसले जङ्गलको एक्सपिरियन्स बताउँदैछ, उसको क्वालिफिकेसन उसले बताउँदैछ, उसको क्वालिफिकेसन के हो, उसले कस्तो माया लाग्दो कुरा, कस्तो मजाको कुरा भनिदियो। अनि त्यतिखेर पनि साउलले कस्तो प्रकारले भन्यो भने नि, ठिक छ नि त, उसले चित्त बुझाएको, ऊ राजा हो, उसको पनि प्रेस्टिज छ, त्यत्रो जनताले हेरिरहेको छ, उसलाई पनि के भन्यो, म यो मर्छ है भनेको थिएँ, मरोस् ला, मेरै लुगा लगाएर मरोस् भनेर उसको लुगा निकालेर चाहिँ नि लगाइदियो दाउदलाई, जाऊ तिमी जिल्लम लगाइदियो, तरवार बेर्यो। दाउदले पनि लगायो भनेको छ त्यो लुगा। नि दाउदले त्यो लुगा लगाउनु सकेन, अस्पट लाग्यो भनेको छ। अनि दाउदले गएर राजालाई भनेको छ, हजुर मैले कहिले यस्तो लुगा लगाएको छैन, म यो लुगा लगाउँदिनँ, मेरो हातमा जे छ म त्यही लिएर जान्छु। आजको वचनको मुख्य के हो भने तपाईँको हातमा के छ, परमेश्वरले तपाईँलाई के चाहिँ दिनुभएको छ, तपाईँले के कहिले तपाईँको दिनुभएको, तपाईँ इमान्दार हुनुहुन्छ त्यो कुराप्रति। अनि दाउदको हातमा त्यही घुइत्रो थियो, अनि त्यही घुइत्रो चाहिँ कस्तो सबैजनालाई तमासा हेरिरहेको थियो। दाजुको इजरायल दाजुले बाट्टे भएर भने भनिदिरहेको थियो। इजरायलीले के प्रकारले देख्दैछ, अब यो मर्यो भनेर देख्दैछ। साउलले पर एउटा मान्छे मर्दाखेरि मलाई के हुँदैन, केही फरकै पर्दैन भनेर साउलले पनि परबाट हेर्दै थियो। अनि शत्रुले चाहिँ कस्तो प्रकारले देख्दै थियो भने नि, यसलाई त म एकैतालमा टिपेर चाहिँ म फ्याँक्छु भनेर कस्तो डोमी प्रकारले बोलेको छैन, कस्तो फटेङ्ग्रा भनेको छैन, ए त्यो त के हो भनेको रहेन। तर परमेश्वर दाउदले के भन्यो भन्नुहोस् त, तँ त भाला र बर्छा लिएर आएको छस्। तर तपाईँलाई बताइदिउँ, दाउदले के भन्यो त, म त सर्वशक्तिमान परमेश्वरको नाउँमा आएको छु। चर्च मण्डली परिवार, हामी चाहिँ परमेश्वरको नाउँमा खडा हुनु, हामीलाई शत्रुले हामीलाई जित्नु सक्दैन। त्यो दिन तमासा भयो, हेर्दै मात्रै थियो, ए गाजङ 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 ती बात मार्दै थियो, कसैले त्यो लडाइँ देख्नु पाएको छैन, कसैले देखेन, घाटा गुद्रु काँडा घडु मात्रै भएको हुनुपर्छ क्या। दाउद त गोलियतको यत्रो टाउको रगत सरी बोकेर नि त्यो तरवार बोकेर आउँदै गरेको सबैजना, त्यतिखेर सबैजनाको मुख के भयो भने त, साउल त नि कस्तो निहुर्यो होला त्यो दिन। तपाईँलाई बताइदिउँ, साउलले के भनेको छ, अब्नेरलाई गएर सोधेको छ, कसको छोरा हो यो, अब्नेर पत्ता लगा भनेको छ। तैँले पत्ता लगाएर आइज भनेको छ। त्यहाँदेखि उता पढ्नु भएको छ, दाउदलाई के भनेको छ भने इजरायलले कस्तो मजा भनेको छ, दाउदले त लाखौँ लाखलाई मार्यो अनि साउलले त हजारलाई मात्रै मार्यो भन्ने कुरालाई। किन? किनभने ऊ चाहिँ परमेश्वरको नाउँमा उभिएको थियो। आज के शत्रुले जित्यो? जितेन होइन। म तपाईँलाई बताइदिउँ, तपाईँलाई पनि जित्दैन, जित्दैन। परमेश्वर तपाईँसँग यतिखेर गहिरो कुरा बोल्दैछ तपाईँसँग। अनि परमेश्वरले तपाईँलाई एउटै कुरा भन्नुहुन्छ, हारिस् त, तेरो हुँदैन भने छैन। आज परमेश्वरले भन्छ, म छु तेरो पक्षमा, म तँलाई के गर्न सक्छु, मेरो नाउँ मेरो आइडेन्टिटी हो। त्यही कारणले त मोसाले परमेश्वरलाई सोधे नि, म कसलाई भन्नु, कसले पठाएको, फिरौनको अगाडि उभिँदा कसलाई भन्नु, मैले पठाएको भन्। अनि तपाईँको नाम चाहिँ म हुँ जो मैले पठाएको भन्। गएँ त अन्त फिरौनको अगाडि मोसा ढाकसँगले गयो। मलाई कोही बेला यस्तो लाग्छ कि हामी बेसी देखेर चाहिँ नि हामी डिसिप्लिन नभएकोले गर्दाखेरि आज हारेको। म कोही बेला मेरो पास्टर बोलायो, पास्टर आमालाई म सम्झिन्छु कि कस्तो बाटोको सामना गरेर निक्लेको पै, तर वचनलाई के गरौँ भने त जितेँ नि। म तपाईँलाई हाँकी कुरा गर्दौँ, मान्छे उभिँदैन रहेछ, कोही उभिँदैन।
त्यही कारण त बाइबलले भन्छ, ममा रह अनि म तिमीहरूमा रहन्छु भनेको कुरा चाहिँ कस्तो मिठो भनेको छ। लास्ट कुरा भनेर म अन्त गर्छु ल। जो परमेश्वरको उपस्थितिमा बस्दछ त्यसले सुरक्षा पाउँछ। भजन सङ्ग्रह 91 हामी पढ्नेछौँ। जो परम धनको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट, घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्नो पाखुराले छोप्नुहुनेछ, उहाँको पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि, दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि नै, न त मध्य दिनमा नाश गर्ने महामारीदेखि नै डराउने छौ। 1000 जना तिम्रो नजिक लुट्लान्, तर तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर त्यो तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ, दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्चका परमप्रभुलाई आफ्नो वासस्थान बनायो भने, परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपद आउने छैन, किनकि उहाँले आफ्नो स्वर्गदूतलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्नो हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठिक ठोकिनेछन्। तिमीले सिंह र गुमानलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ, म त्यसलाई उद्धार दिनेछु। त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु, आदर गर्नेछु, लामो आयु दिएर मलाई त्यसलाई सन्तुष्ट गर्नेछु। त्यसपछि म उद्धारको दर्शन दिनेछु। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु र त्यसले मेरो नाउँ ग्रहण गरेको हुनाले म त्यसलाई के गर्नेछु? रक्षा गर्नेछु। कुनै कुराले पनि तपाईँलाई के गर्नु सक्दैन। जो पनि कुदेर चाहिँ त्यो भित्र पस्यो भने नि तपाईँ सुरक्षाभित्र पस्यो। आउनुहोस्, हामी यतिखेर आराधनाभित्र पस्न लागेका छौँ। अनि।